महागणपते नमः। राजसूय यज्ञ र शिशुपाल वध। आए कृष्ण असंख्य सम्पत्ति लिई फेरि त्यहाँ कै दिन, राखी आसनमा मिलिकन गरे आनन्दले पूजन। बोले धर्मकुमार भाइहरूले ल्याए प्रशस्तै धन, मौका उत्तम राजसूय मखको अहिले छ दीक्षा लिन। यस्तो बिन्ती सुनिसकेर हरिले लौ हुन्छ भन्नुभयो, आफ्ना बन्धु समस्त भूपति कहाँ तत्काल निम्ता गरी। आज्ञा धौम्यजीको लिइकन गरे सामग्री जम्मा गरी, राखे उत्तम स्थानमा थरी थरी वेदीहरू राम्ररी। आज्ञाले हरिको युधिष्ठिरजीले दीक्षा लिए यज्ञको, चारै वर्ण स्वयं उपस्थित भए भेटी लिए रत्नको। आई व्यास स्वयं सहर्ष मखको आचार्य बन्नुभयो, छानी उत्तम विपन कर्म सबमा आनन्दले बाँडियो। आए श्री धृतराष्ट्र कर्ण शकुनी शैभाई दुर्योधन, द्रोणाचार्य र भीष्म औ विदुरजी बाह्रैक दुशासन। राजा शल्य र शाल्व औ कृपगुरु भूरिश्रवा पौण्ड्रक, छोराली शिशुपाल औ द्रुपदजी सम्पूर्ण भूपालक। सारा यादव वीर देशभरिका साना ठुला भूपति, आए यज्ञ महालिएर सँगमा भेटी दिने सम्पत्ति। दानी कर्ण भनेर श्रेष्ठ ढुकुटी तिनलाई सुम्पिदिए, पाऊ ब्राह्मणको पगाल्दछु भनी श्रीकृष्ण राजी भए। राखी उत्तम खानपानहरूको मालिक दुशासन, जसको योग्य छ काम जुन उही दिए प्रत्येक छानिकन। थाले उत्तम यज्ञ वेद विधिका ज्ञाता सबै विपनले, शोभा दिव्य थियो चतुर्दिक त्यहाँ हेर्थे बसी प्रेमले। बोले ब्राह्मण गर्नुहोस् नरपते लौ अग्र पूजा अब, सोधे भीष्मजीलाई धर्मसुतले कर्तव्य आफ्नो तब। यस्तो प्रश्न सुनेर नारद तथा श्री भीष्मजीले भने, अर्को छैन समस्त लोकभरिमा श्री कृष्णमा दाजिने। ज्ञानी ब्रह्मा स्वरूप श्रेष्ठ हरिको गर्नु हवस पूजन, थाले पूजन भीष्मको सुनि कुरा शङ्का नमानिकन। देखे थे शिशुपालले खुसी भई पूजा गरेको जब, लागे भन्न रिसाई धर्मसुत औ श्री भीष्मलाई तब। बुढो भइकन भीष्मको मति पनि बिग्रेछ राम्रै गरी, भन्थे पूजन गोपको गर भनी के हेतुले यो घरी। ज्ञानी भीष्म स्वयं युधिष्ठिरजीको बिग्रेछ अहिले मति, गर्छन् पूजन नीचको कसरी लौ त्यागी सबै भूपति। यस्तै वाद विवाद बेसरी गरी ती जान लागे घर, सम्झाए तिनीलाई धर्मसुतले राम्रो गरी आदर। गर्दैनन् हरिको विरोधहरूले बोल्छौ तिमी नै किन, आफ्नो मान घटाउँछौ किन वृथा दुर्वाच्य बोलिकन। यस्तो श्री शिशुपालले सुनिलिए आक्षेप तिनको जब, राता नेत्र गराई तीक्ष्ण स्वरले बोले रिसाई तब। तेरो माधव चिन्ह छैन तनमा छत्रादि भूपालको, पूजा थाप्न भइस तयार कसरी यस्तो ठुलो यज्ञको। यस्तै क्षुद्र कुरा भनेर हरिको निन्दा गरेको सुनि, आए भीम गदा लिएर करमा यो दुष्ट मार्छु भनी। रोके भीष्म उठी समाई करमा तत्काल श्री भीमको, लागे जन्म कथा सुनाउन सबै तिनलाई त्यो दुष्टको।
आँखा तीन र चार हात गदा बोले सदी रोदन गर्दै श्री दमघोषको कुलमहा पैदा भयो दुर्जन। त्यस्तो शब्द सुनि डराई नृपले त्यसलाई फ्याँक्छु भने छोरो हुन्छ बलि नरेन्द्रपछि यो आकाशवाणी भयो। जसले काखमा हालिँदा नयन औ बाहु दुई खस्दछ त्यसको कारण मृत्युको नरपते त्यो वक्ति नै भन्दछ। जन्मे बालक रे अलौकिक भनी संवाद फैल्यो जब आए हेर्न भनी अनेक थरीका मानिस राजा सब। राखिन काखमा लगेर सबका रानी सशङ्कित बनी पाल्नु भो बलराम कृष्ण शिशुको हेरौँ तमासा भनी। रानीले शिशुपाललाई हरिका राखिन लगी काखमा तेस्रो नेत्र भयो विलीन र दुवै बाहु खसे भूमिमा। देखी बालकको दशा मनमा अत्यन्त चिन्ता परी बोलिन् कृष्णजीकी फुपू तिमी दया गर्नु सदा हे हरि। आज्ञा भो हरिले फुपू हजुरले पर्दैन मान्नु डर, माग्नु होस् वरदान दिन्छु मनको सन्तोषका खातिर। यसको दोष भए पनि म कहिले मार्दिन भन्ने वर देऊ हुन्छ अनि मलाई मनमा विश्वास दामोदर। आज्ञा भो हरिले म दोष शिशुको माफी दिनेछु शय, चिन्ता त्याग्नु हवस् फुपू हजुरले पर्दैन मान्नु भय। बाबु भीम परेर कारण यही बाँचिरहेको छ यो, देख्दैछु विधिको विधान अहिले यो दुष्ट मर्ने भयो। यो वार्ता शिशुपालले पनि सुने श्री भीष्म औ भीमको, ठाले बोल्न अनेक दुर्वचन ती निन्दा गरे कृष्णको। आज्ञा भो हरिले फुपूकन दिए मैले अघि जुन वर, सोही कारणले अझै तक बढी बोलिरहिछस् तर। बाँच्दैनस् अब आयु शेष हुन गो लौ मर्न हो तत्पर। यो आज्ञा हरिको सुन्यो तर पनि मान्दैन मानी डर। डाकी वीर सखा छिमेकी पुरका आफ्ना सबै सैनिक, आयो खड्ग तथा लिएर करमा शस्त्रास्त्र संहारक। त्यो देखी हरिले सुदर्शन लिए क्रोधित भई हातमा, काटे त्यो शिशुपालको शिर दुई टुक्रा खस्यो भूमिमा। त्यसको ज्योति मिल्यो गएर हरिमा दुष्टै थियो तापनि, त्यो देखिकन पुष्पवृष्टि हुन गो हे कृष्ण जय जय भनी। त्यसका सैनिक औ सहायक जति सम्पूर्ण भाग्दा भए, पुरा शान्ति भएर यज्ञ अघि झैँ निर्विघ्न गर्दै गए। गाई वस्त्र सुवर्ण भूमि रमणी रत्नादि बाँडिकन पारे तुष्ट सबै ऋषि मुनिहरू आचार्य औ ब्राह्मण। पाँचै भाइ मिलेर स्नान अववृत गर्दा भएथे जब, यस्तो यज्ञ भएन काहीँ कहिल्यै भन्थे गएका सब। कीर्ति वृद्धि भएर त्यो बखतमा खुसी भए पाण्डव, देखि यज्ञ समाप्ति भूपतिहरू फर्की गएथे सब। केही कालपछि बिदा भई गए द्वारावती श्रीहरि, इन्द्रप्रस्थ भरि अनेक थरीका उल्का गिरे बेसरी। यो देखिकन श्री युधिष्ठिरजीले अत्यन्त चिन्ता गरी डाकी व्यासजीका परिचरणमा सोधी लिए राम्ररी। देखिन्छन् अहिले अनेक थरीका के हेतु उल्का यहाँ, यसको हुन्छ भविष्य के भनी ठुलो चिन्ता पर्यो मनमा। बोले व्यास 13 वर्ष तक यो उत्पातको दुष्फल, मर्ने छन् सब वीर क्षत्रिय लडी देख्छु म यसको फल।
त्यसको कारण भन्दछौ तिमी स्वयं थाहै नपानिकन, राखी आपसमा मिलाप अहिले गर्दै रहु शासन। देख्दैछु विधिको विधान बलियो टर्दैन त्यो युक्तिले, पहिले कष्ट परे पनि पछि तिमी बस्छौ ठुलो सौख्यले। यति बात भनी हेरी पनि गए श्री कृष्ण द्वैपायन, सम्झी सोही कुरा युधिष्ठिरजीले गर्दै रहे चिन्तन। चारै भाइ नगीच डाकी मुनिको उक्ति सुनाए सब, मैले बाँच्नु वृथा छ कारण बनी यो देह त्याग्छु अब। बोले अर्जुन बुद्धिमा भ्रम हुने त्याग्नु हवस मोह यो, नीतिपूर्वक राज्य शासन गरी बस्नु भए भइगयो। बोले धर्म कुमार भाइहरू हो एउटा प्रतिज्ञा गर, गर्दैनौ झगडा मिलिरहनमा हुन्छौ सदा तत्पर। चारै भाइ मिली भने हजुरले जे भन्नुहोला सब, गर्छौ पालन त्यो हुकुम मिली सधैँ राम्रो नराम्रो सब। यस्तै बात गरी युधिष्ठिरजीको कै शान्त पारे मन, आएथे जति इष्टमित्र मखमा फर्के खुसी भइकन। दुखी दीन भए धनाढ्य मखमा पाएर धेरै धन, कीर्ति वृद्धि गरेर धर्मसुतले गर्दै रहे शासन। दुर्योधन मान भङ्ग। वैशम्पायनले भने नरपते सानन्दको ही दिन, हेर्छु दिव्य सभा भनिकन गए फेरि ती दुर्योधन। पानीको भ्रमले अनेक स्थलमा लुगा उचाल्थे तिनी, पानीमा सहसा गइकन लडै त्यो भूमि नै हो भनी। तिनको दुर्गति देखि भीम वीरले हाँसिदिए बेसरी, त्यसको शब्द सुनि भए जति सबै हाँस्दा भए सुन्दरी। अन्धाका सुत अन्धा नै हुन गए झै ठान्दछु यो घरी, भन्दै खिल्ली उडाई द्रौपदी पनि हाँस्ती भइन् बेसरी। रोके धर्म कुमारले अघि सरी यस्तो नगर्नु भनी, श्री दुर्योधन फर्किए मन मनै अत्यन्त लज्जित बनी। आएथे घरमा फिरेर जब ती विक्षिप्त जस्ता भई, तिनको दुर्गति देखि ती शकुनीले सोधे नगीचै गई। चिन्ता पर्न गयो वृथा हजुरमा के हेतुले यो घरी, मामालाई भने सुयोधनजीले विस्तार बिन्ती गरी। देखी वैभव कीर्ति धर्मसुतको आतिन्छ मेरो मन, मार्दा त्यो शिशुपाललाई अरूकै बोले तिमी नै भन। हेर्नु उन्नति शत्रुको कसरी लौ मैले घरैमा बसी, यो भन्दा म त ठान्छु उत्तम बरु जानु खरानी घसी। यस्ता बात सुनेर फेरि शकुनी भन्छन् बुझाइकन, तिम्रा बान्धव हुन् ती पाण्डवहरूको द्रोह गर्छौ किन? सक्छौ गर्न तिमी पनि मखठुलो सम्पूर्ण राजा जिती, गर्छन् पाण्डवले पनि खुसी भई मद्दत सकेको जति। सक्दैनौ तिमी जित्न पाण्डवहरूलाई लडाई गरी, तिनको मद्दत गर्न खातिर स्वयं तयार छन् श्रीहरि। मान्दैनौ तिमी यो कुरा यदि भने सल्लाह दिन्छु सुन, त्यसले पाण्डव वीरको सब चिती पारिदिनु निर्धन। जुवामा छलको विधान जति हो मैले सबै जान्दछु, शत्रुको धन हर्न पार्न बसमा युक्ति ठुलो मान्दछु। खेल्नै पर्छ भने त धर्मसुतले स्वीकार गर्छन् बरु, जान्दैनन् छल खेलका तर तिनी युक्ति र नीतिहरू। भन्नु पर्छ गई पितासँग सबै राम्रो बुझाइकन, यो सल्लाह गरेपछि नृप कहाँ पहुँचेर दुर्योधन।
ठुलो वैभव पाण्डुका तनयको देखे सुकीर्ति जति, गर्दै वर्णन त्यो सभा भवनमा आफ्नो भयो दुर्गति। सम्झाए धृतराष्ट्रलाई मनको सन्ताप सारा जब, बोले भूपति पुत्रका सुनि कुरा कै बेर सोची तब। आई बाबु जति भन्दछन् विदुरले हाम्रो चिताई हित, सोही माफिक गर्दछु सब कुरा तिनलाई सोधी मत। जुवा खेल्न हुँदैन कारण यही होला पछि नाशको, देखे सम्पत्ति द्रोह गर्नु छ वृथा आफ्ना ती सद्बन्धुको। नीतिपूर्वकका कुरा अरू पनि तिनले पिताको सुने, साह्रै खिन्न भई सुयोधनजीले फेरि बुझाई भने। मेरो छैन हजुरलाई मन महामाया दया कोही पनि, भन्दैनन् कहिले पनि विदुरले हो द्यूत हाम्रो भनी। अर्काको चली बुद्धिमा हित भयो कसको कहाँ कुन दिन, गर्छु यत्न अवश्य पाण्डुसुतको सम्पत्ति कोसेलिन। यति बात भनेर दुखित भई फर्के ती दुर्योधन, देखी चालकु पुत्रको नरपति लागे निकै आत्तिन। विदुर धृतराष्ट्र संवाद, द्यूत भवन निर्माण, पाण्डव आगमन।